के हो रे?
तेरो बुढी खोइ?
मेरो बुढी?
केले नलागेको?
बुढी लानुपर्ने।
बुढी लानु पर्ने त होला।
अब तपाईँ लाने हो, हिँड्नु। ओ my टुरुल्ला, भ्यू त के हेर्नु कि हाम्रै गाउँमा आउनुहोस् क्या भ्यू हेर्नको लागि। आम्बो मा कसम, विदेश चाहिँ जानै पर्ने जस्तो अवस्था देख्छु होइन, म चाहिँ जानै पर्ला जस्तो लाग्छ। 5 वर्ष ढुक्क बसेर आएर चाहिँ अनि टक्क सानो बिजनेस भए पनि गर्नु जस्तो सोच आउँछ होइन, धेरै नै। अब के हुन्छ हेरौँ अब। आफै पछाडिबाट चाहिँ बबाल पोज देख्ने रहेछ नि त, अगाडिबाट नदेख्यो नि। अब जो जो अहिले भाइरल भएको छ होइन, सब सेलाएर बस्दा नि हुन्छ, किनकि तेरो दाइ आइसक्यो क्या, अब भाइरल हुने। I'm back, भाइरलमा चाहिँ ब्याक भइसक्यो क्या केटाकेटी हो। What's up guys?
What's up guys, it's your boy Nima.
It's me Pasang.
It's me Bikram guys.
So again back with new vlogs.
So guys, we're again back with new vlog.
अनि आज हामी कहाँ जान लाग्छ?
त्यो काले काले साले केले यहाँतिर बिखपमा राखेको? एउटा काममा लगाइदिनु पर्दैन?
मम्मीले यता के के बोलिरहेछ?
सुटी बाबा झ्यापमा छ बिहान होइन है।
हेलमेट त दुइटैको उस्तै उस्तै रहेछ त।
मामा भान्जा त पहिला त एउटै लुगा लाउँथ्यो यहाँ बेल्ली होइन, अहिले पो सुध्रियो त होइन केटा।
यो चाहिँ उड्न आँट्यो क्या, उड्न आँट्यो।
अब ब्याटम्यान
अहिले बाइकमा देख्छ पुरै ब्याटम्यान। अब चाहिँ हामी काठमाडौँ जानलाई गाइज, आफ्टर लङ टाइम, एक महिना जति बस्यो होला होइन गाउँमा। के हो रे?
तेरो बुढी खोइ?
मेरो बुढी?
केले नलागेको?
बुढी लानुपर्ने।
बुढी लानु पर्ने त होला।
अब तपाईँ लाने हो, हिँड्नु।
मा बुढी लाने?
ए मम हो मेन बुढी, मेरो मेन बुढी।
तेरो बुढी खोइ?
टुरुलप, ममसँग टुरुलप।
तेरो बुढी खोइ लाइज भनेको?
मम टुरुलप को?
यो पनि लाइज केले राखेको? मामा त यहाँतिर नराख, मान्छेले लान आँटिसक्यो।
जात्रा हेर्नु जात्रा
ए लगोस्, 3-4वटा गाओस् पहिला। अब ममको बुढा खोइ?
बडो
बुढा खोइ?
मर्यो मर्यो बुढो मर्यो।
अब अर्को ल्याउने के अर्को?
नल्याउने त्यसो फोटो नखिच्न।
किन अर्को ल्याउने के मम? अर्को।
त्यो बुढी खोइ केले नलागेको? तेरो यहाँतिर ल्याउँदा बुढीसित सुत्दै मारेको राडा। तेरो नाक छैन,
ममले पोल खोले यहाँ।
पासमा गइसक्यो।
तेरो नाक छैन यहाँतिर।
एउटा मोडर्न जेनेरेसन हो।
अँ राइडर मेरे आमा हो, हेर यस्तो चाहिँ केही छैन। हाम्रो त यहाँ पुरै 3-4वटा ब्याग पुगेको छ पागल। आम्बो हामी त स्वर्गमा पुग्यो यार। यो त बादलमा उडी कस्तो दामी यार, घाम यस्तो घाम लागेको पनि। ओ my टुरुल्ला, भ्यू त के हेर्नु कि हाम्रै गाउँमा आउनुहोस् क्या भ्यू हेर्नको लागि। आम्बो मा कसम, सही हो, सही हो। यस्तो दामी भ्यू चाहिँ कहिले पनि देखाएको थिएन क्या। अब्बाल हुस्सु लगाइरह होला यार तलतिर त, माथिबाट चाहिँ कस्तो बबाल देखाएको थियो यार।
ल हाम्रो ब्याग बाँध्ने कार्यक्रम सुरु भएर चाहिँ बल्ल बल्ल नभए ए तल तल तल।
एकदम गोरो भएर होला है। दाइ
यस्तो हेरेर केटाहरूको बिजोग देखेँ मैले।
यो पनि यहाँ माथि थप्नुपर्छ क्या हो।
धान्दै उयो भन्दा हाल हुँदैन।
झर्दैन तेरो अहिले झर्दैन।
सो एकदमै बबाल होइन, एकदमै रमाइलो लाग्यो है। गाउँमा एक महिना पनि बस्यो। सो मलाई चाहिँ एकदम खुसी लाग्यो होइन, दाइलाई त झन् बबालै खुसी लागेको छ। मलाई त दाइले एकदम रमाइलो भयो जस्तो लाग्छ होइन। अब त्यस्तै हो, विदेश चाहिँ जानै पर्ने जस्तो अवस्था देख्छु होइन। म चाहिँ जानै पर्ला जस्तो लाग्छ। 5 वर्ष ढुक्क बसेर आएर चाहिँ अनि टक्क सानो बिजनेस भए पनि गर्नु जस्तो सोच आउँछ होइन, धेरै नै। सो अब के हुन्छ हेरौँ अब हजुरहरूलाई होइन। ब्याचलर पनि जोइन गरेको छु होइन, पढाइ पनि छ, अलिअलि पढिरहेको छु अनि हिँडिरहेको छु। अब पढ्ने हो, पढ्दै अब भ्लगहरू दिन्छु होइन। हजुरहरूलाई चाहिँ अब माया गरिदिनु होला होइन, किप सपोर्टिङ। अलिअलि गरेर नि अलिअलि सपोर्ट दियो भने होइन मलाई पनि राम्रो हुन्छ। हजुरहरूले पनि यसरी नै सपोर्ट गऱ्यो भने अझै अगाडि दिनहरूमा हजुरहरूको लागि भनेर दामी दामी ठाउँहरूमा भिडियो गरेर होइन भ्लग हान्छु। अनि हजुरहरूले माया र सपोर्ट गरिदिनु होला है। गाउँ बसेपछि काठमाडौँ जानु मन लाग्दैन भनेको साँच्चीकै भने यस्तो बबल आनन्द होइन, रमाइलो लाग्छ कि मलाई कसम। म त सम्झिँदा नि झलझली आँखामा त्यस्तै फिल गीत अनुसार त्यस्तै हुन्छ भनेको, तर पनि जानु परेको छ, केही छैन। सो फाइनल्ली हामी हेटौँडा आइपुगेको अवस्था। This is called Buddha Chowk, as you can see, देख्न सक्नुहुनेछ। यसरी एक राउन्ड हानेर हिँड्नुपर्छ के हो चट्ट पाराले। हाम्रो अङ्कल
तरकारी नै हाल न
हामीलाई नभनिकन छैन, एक एकले।
खाने नै एक्लै हो नि त, जन्मिएको पनि एक्लै हो, थाहा छैन।
आमा जान हो।
जन्मिएको एक्लै होइन, दुईजना एकैचोटि जन्मिन्छ कोही जन्मिँदैन नि होइन।
भाइरल बनाइदिनुहुन्छ है हाम्रो अङ्कलले। पर्दैन अङ्कल, म खाना छोड्छु यार।
आमा अङ्कल
ओ हिँडे हिँड।
कालो भन्दा झन् छोरा झन् गोरो न गोरो हुन्छ, कति गोरो।
आँखा गेडा मात्रै निकालिदिनु अङ्कलले।
तपाईँलाई चाहिँ भ्लगर बनाउनु पर्ने हो कि प्रीति जोशी फ्लप पार्छ अरे कि।
कसले निकाल्न तल तल कसो गर्छ यसरी यसरी आँखा मात्रै निकाल्नु। दाँतको गिजेसिजे पनि कालो कालो भएर राम्रो।
अङ्कल अध्यक्ष भएर यहाँ रोडमै सिग्नेचर सेल्फी बिग फ्यानहरू।
ल नप्रे बरु लन्डन
ओ यो कार चाहिँ कडा देखिरहेको रहेछ त मेरो क्यामेराले त। मेरो फ्युचर कार होइन गाइस, योभन्दा कडा हुनेछ, पुरै रेसिङ कार हुनेछ होइन। अब चाहिँ हामी खाना खाएर होइन घरतिर जान्ला। सो टन्नै मासु भात खायो, अब चाहिँ हामी ननस्टप घरतिर जान्छु होइन।
यो पनि सेतो त छ नि, आइटम टोकन आएको
आफै पछाडिबाट चाहिँ बबाल पोज देख्दैछ नि त, अगाडिबाट नदेख्यो नि। ल आम्मा, यताबाट झन् बबाल देख्छ होला। ल हेर्नुहोस् कुन पोज हो गाइज यो, प्लिज कमेन्ट डाउन।
4 6वटा 12वटा चाहिन्छ।
यहाँ कुन पोज रे?
अनि 90को 6वटा।
स्वाद पोज। ल गाइस, अब चाहिँ हामी खानासाना खाएर है हेटौँडाबाट निस्केको अवस्था होइन। सो एज you can C यो बाटो मैले पहिलाकै भिडियोमा देखाइसकेँ होइन। सो अगाडि भिडियो हेरिदिनु होला होइन, सबै बाटो यस्तै छ, तर अलिकति अब देउराली कटिसकेपछि चाहिँ अलिकति अफ रोडै छ होइन। ओ my God, धुलो उडाएको केटाकेटी हो, बाबाले धुलो उडायो, मान्छे नचिन्ने भयो क्या हो। अब चाहिँ आनन्दले सुती सुती भए पनि हिँड्नुपर्छ कि। सो गाइस, यतातिर चाहिँ अब यो होइन ओह्रालो झर्ने बेला चाहिँ अलिकति बी केयरफुल भएर आउनु होला होइन, किनकि यहाँ चाहिँ अलिकति अब बाइकहरूमा धेरै तातिएको हुन्छ नि त। सो अलि तातिएपछि ब्रेक फेल सम्भावना हुने अनि ब्रेक नलाग्ने हुन्छ क्या। सो त्यही भएर चाहिँ हजुरहरू है चट्ट बिस्तारै आउनु होला होइन, ब्रेक चेक गर्नु होला है। यता ओह्रालो आउने बेला चाहिँ फेरि ओह्रालो पनि बबालै ओह्रालो छ कि यहाँ चाहिँ, घुम्ती पुरै घुम्ती ओह्रालो हो होइन। अस्ति हामी आउने बेलामा पनि हाम्रो पनि ब्रेक फेल भएको थियो। सो तर हामी बिस्तारै स्लोमा भएर होला, खासै त्यस्तो केही भएन। म चाहिँ एकदम झ्याप भइसकेँ केटाकेटी हो, एकदम झ्याप। त्यही माथि धुलोले पुरै सेतो देखिरहेको होला होइन मलाई चाहिँ। अनि as you can see देख्न सक्नुहुनेछ इधर हम विक्रम ब्रो पछाडिबाट अगाडि छ विक्रम ब्रो चाहिँ। हामी कहाँ आइपुग्यौँ थाहा छैन, कहाँ रे दक्षिण काली पनि आइपुगेको छैन अझै। कहाँ हो कहाँ हो, हामी त घुम्दा फिर्दै अहिले लगभग कति 4 बजिसक्यो होला, अझै पनि हामी यतैतिर छ। ए आमा हो, welcome to Kathmandu after 1 month. आमा सही सही।
बस्नलाई चाहिँ काठमाडौँ नै बेस्ट हो, अनि गाउँघर चाहिँ घुम्नलाई बेस्ट हो होइन।
झिलिमिली सहर लाग्छ मलाई रहर काठमाडौँ सहर।
अहिले त झन् तिहारमा कस्तो भएको थियो होला?
त्यही भने है, यस्तो राति भइसक्यो यार, अझै पनि आइपुगेको छैन यार। यिनीहरू यो दुइटा राइडर भएपछि त उहाँ कसम घर त पछि पुग्छ कि पछि। बल्को चोकमा आइपुगिसक्यो हामी। ए धरहरा आइपुग्यो केटाकेटी हो। यो धरहरा चाहिँ कहिले चढ्न पाउने हो, कहिले खोल्छ यो? ठ्याक्क यस्तो हेर्नु मलाई चाहिँ म अहिलेसम्म चढेको छैन है गाइस है, पहिलाबाट चढेको छैन होइन, लास्ट चढ्न मन लागेको छ तर कहिले खोल्छ थाहा छैन। अब जो जो अहिले भाइरल भएको छ होइन, सब सेलाएर बस्दा पनि हुन्छ, किनकि तेरो दाइ आइसक्यो क्या, अब भाइरल हुने, I'm back, viral मान्छे ब्याक भइसक्यो क्या केटाकेटी हो। अब सब सुतेर बसेर कामतिर लाग्दा हुन्छ, किनकि viral back, viral is back यति भनिदिएपछि त सकियो नि सबैजना। ओ के राखेको छ फेरि त्यहाँ, ओ my God, के के राखेको छ, के के राखेको छ यतातिर झन् फेरि के हो यो रानी पोखरी।
रानी पोखरी रानी पोखरी क्या त्यहाँ?
त्यो साइड साइडमा बत्तीहरू कस्तो दामी देखाएको थियो ड्रोन सर्टबाट है, त्यो चाहिँ कसले हटाएछ कि? सबैभन्दा दामी ठाउँ अनि धेरै महँगो ठाउँ। हेर्नुहोस् गाइस, हेर्नुहोस्, आम्बो यहाँतिर पो यस्तो लोटेड पैसा बोकेर छिर्नु पर्ने यार। यतातिर आम्बो, यतातिर झन् बबा।
ए त्यहाँ, ए त्यहाँ देखा।
त्यहाँ माथि टपमा बसेर खाइरहेको छ मान्छेहरू, as you can see. अनि यहाँ चाहिँ पुलिस दरबार मार्ग, पुलिस प्रहरी भिर।
नारायण दरबार देखा न, राजाको दरबार।
ओ राज दरबार होइन,
किन फोटो खिचेर मान्छे भात खाएर अब?
फोटो खिच्ने ढेँडो खै त हाम्रो लागि तरकारी। हजुर कुन हो तरकारी?
के थाहा?
मोटी आन्टी। यहीँ भ्लग सकिएको छ होइन। सो कति बज्यो अहिले? 7 बज्यो। बिहान 7 बजी निस्केको मान्छे अहिले 7 बजिरहेछ। आमा 12 घन्टा नन स्टप 12 घन्टा को हिँड्छ?
12 घन्टा।
हामी हिँड्छ। सो अब त्यस्तै होइन, अब रेस्ट गर्दै आउँदै बाइक बनाउँदै यताउति ल्याङ फ्याङ गर्दै आइपुगेर सो बल्ल बल्ल आइपुग्यो होइन काठमाडौँ पनि। सो भोलिबाट चाहिँ कडा कडा भ्लगहरू सुरु हुन्छ फेरि पनि। सो यसरी नै किप सपोर्टिङ गाइस। आजको भ्लग चाहिँ खासै त्यस्तो रोडको मात्रै होइन, बाटो मात्रै कस्तो छ भनेर मात्रै देखायो। सो खासै दामी चाहिँ दिन पाएन। सो यसरी नै आउँछ भिडियोहरू। सो हजुरहरूले जसले सब्सक्राइब गर्नुभएको छ please subscribe my channel, keep supporting guys, love you. यति भन्दै बिदा हुन चाहन्छु। Keep watching, bye bye.